It's 7 p.m.
अहिले बेलुकाको 7 बज्यो।
सत्य तथ्यमा आधारित जनचासो केन्द्रित यो हो सूर्योदय समाचार।
साँझ 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। खबर सुरु गरौँ यस प्रसारणका मुख्य समाचारबाट। विमानस्थलबाट मध्यराती अवैध सुनसहित दुई चिनिया नागरिक पक्राउ। राष्ट्रिय वाणिज्य बैंकमा नयाँ खाता खोल्नेहरूलाई नेपाल टेलिकमको सिम निशुल्क। 50 लाख अमेरिकी डलर जरिवानासहित माल्दिप्सका पूर्व राष्ट्रपतिलाई 5 वर्षको जेल सजाय र साग भलिबलमा भारतसँग नेपालको पराजय। अब समाचार विस्तारमा। 8 किलोग्राम अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। नेपाल एयरलाइन्सको उडानद्वारा हङकङबाट काठमाडौँ आउँदै गरेको चेन होङयाङ र सेचपेन झ्याङलाई बिहिबार मध्यराती त्रिभुवन विमानस्थल सुरक्षा कार्यालय र भन्सार कार्यालयले पक्राउ गरेको हो। दुवैजनाले सुनको चार चारवटा नम्बरी ढिका बोकेका थिए भने हरेक ढिका 1 केजीको रहेको बताइएको छ। नियमित चेकजाँचको क्रममा सुनसहित चिनिया नागरिकलाई पक्राउ गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेश थापा छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजनालाई महानगरीय प्रहरी वृत्त गौशाला राखिएको छ। पक्राउ परेका व्यक्ति सुनको मालिक हुन् वा अरू हुन् भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकमा नयाँ खाता खोल्ने ग्राहकलाई नेपाल टेलिकमको GSM prepaid mobile SIM निशुल्क उपलब्ध गराउने भएको छ। यस सम्बन्धी नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकबीच हिजो सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल टेलिकमको तर्फबाट प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी र राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। सो अवसरमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले मुलुकको सबभन्दा ठूलो दूरसञ्चार कम्पनी र सबैभन्दा बढी वित्तीय सञ्जाल भएको राष्ट्रिय वाणिज्य बैंक बीचको सहकार्यले दुवै संस्थाको व्यवसाय अभिवृद्धि हुनुका साथै कार्यक्षमतामा समेत बढोत्तरी हुने बताउनु भएको थियो। सोही कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले 2 करोडभन्दा बढी ग्राहक सङ्ख्या भएको नेपाल टेलिकम र 30 लाख बढी सेवाग्राही भएको राष्ट्रिय वाणिज्य बैंक बीच भएको यो सम्झौताले आम सेवाग्राहीहरू वित्तीय र प्रविधिगत रूपले निकै लाभान्वित हुने बताउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंकले मुलुकभर भएका 238वटै शाखाबाट नयाँ खाता खोल्ने ग्राहकलाई कम्पनीको सिम निशुल्क रूपमा उपलब्ध गराउनेछ भने सो सिममा 50 रुपैयाँ तक ब्यालेन्स हुने जनाइएको छ। सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानीमा अस्ति भएको बस दुर्घटनाका कारण सिङ्गो जिल्ला शोकाकुल बनेको छ। सबै तह र तब्काहरूले शोक विज्ञप्ति सार्वजनिक गरी दुःख व्यक्त गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको आयोजनामा आज दुर्घटनाको कारण र समाधानको उपायबारेमा जिल्ला स्थित सरोकारवालाहरूसँग छलफल कार्यक्रम सम्पन्न भएको छ। प्रदेश सभा सदस्य रामजी प्रसाद घिमिरे, जिल्ला समन्वय प्रमुख पिताम्बर शर्मा, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक, राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष थमन केसी लगायत यातायात व्यवसायी, उद्योगी, सञ्चारकर्मी आदिको कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रमले 11वटा निर्णयसहित नरपानी घटनामा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासेको संयोजकत्वमा नरपानी घटनाको छानबिन समिति गठन गरिएको र समितिले 15 दिनभित्रमा प्रतिवेदन बुझाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले जानकारी गराउनु भएको छ। यसैगरी जिल्ला समन्वय प्रमुख पिताम्बर शर्माको संयोजकत्वमा जिल्लाका प्रमुख सडकहरूको अवस्थाबारे जानकारी लिने र प्रतिवेदन बुझाउने गरी जिम्मेवारी तोकिएको छ। सन्धिखर्कबाट बुटोल जाँदै गरेको लु 2 ख 2148 नम्बरको बस नरपानी बजार नजिकैको घुम्टीमा दुर्घटना हुँदा 19 जनाको ज्यान गएको छ। जम्मा घाइते 18 जना मध्ये 2 जना सामान्य उपचारबाट घरमा फर्किएको र बाँकी 16 जनालाई बुटोल, भैरवा र काठमाडौँमा उपचार भइरहेको बुझिएको छ। पाणिनी गाउँपालिका वडा नम्बर 4 निहालीमा देउराली छुर्पी उद्योग सञ्चालन भए यता गाउँलेहरूलाई दुध बेच्ने झन्झटबाट मुक्त गराएको छ। प्रदेश तथा स्थानीय सरकारले समेत सहयोग गरेको उक्त छुर्पी उद्योगसँग केन्द्रित भई तयार पारिएको रिपोर्ट अबको पालोमा। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 4 निहालीमा देउराली छुर्पी उद्योग सञ्चालनमा आएदेखि गाउँमा उत्पादन भएको दुध अन्यत्र लैजानुपर्ने समस्या टरेको छ। प्रदेश तथा स्थानीय सरकारबाट संयुक्त सहयोग रहेको यो उद्योगमा 4 जना सेयर सदस्यहरू रहेका छन्। पाणिनी गाउँपालिकाको निहाली, धातीवाङ, नेटा, पटौटी, पोखराथोक र कुडापानीमा रहेका 6वटा केन्द्रबाट दैनिक 15 देखि 1600 लिटर दुध यो उद्योगमा आउने गरेको छ। यसरी दुध ल्याए बापत नेपाल सरकारले निर्धारण गरेको मूल्य अनुसार संस्थालाई भुक्तानी गरिएको र संस्थाका लागि 25% टिएस रकम उपलब्ध गराउने गरेको बुझिएको छ। छुर्पी उद्योग सञ्चालनबाट दुध उत्पादन गर्ने कृषकहरूका लागि बजारीकरणको समस्या टरेको भए पनि विद्युत समस्या आफूहरूका लागि ठूलै चुनौती भएको देउराली छुर्पी उद्योगका सञ्चालक तिलक गैरेले बताउनु भएको छ।
हाम्रो अब यो सबभन्दा बढी समस्या भनेको यो विद्युतको समस्या छ सर। अब विद्युतको समस्या भनेको प्रत्येक दिन विद्युत जाने, विद्युतको लाइन गइसकेपछि अब काम गर्न दुःख हुन्छ। किन भन्दा अब विद्युत छैन, विद्युत नगइसकेपछि दुध फाट्छ। पोहोरको गत वर्ष चाहिँ हाम्रो चाहिँ लगभग 3 लाखको दुध फाट्यो। त्यो प्रमुख कारण चाहिँ यो विद्युत नहुँदाको कारण हो। त्यसले गर्दाखेरि यो विद्युत रेगुलर आउने वातावरण सिर्जना भयो भने अझै हामीलाई चाहिँ काम गर्न सहज हुन्थ्यो भन्ने जस्तो लाग्छ। हजुर, यो करिब हामीले यो नियाली भन्ने ठाउँमा करिब 10 वर्षदेखि 12 वर्ष दुध उत्पादन सङ्कलन गरेको अवस्था हो। हामीले त्यसतिर यो त्यो दुध भनेको पाल्पा बजारमा लाने गर्थ्यौँ। त्यो समस्या धेरै ठुलो समस्या पऱ्यो। हामीले बाटाघाटामा पोखिने, त्यसपछि गाडीले लान नमान्ने गर्दाखेरि हामीले विकल्प रूपमा के गर्ने त भन्दाखेरि एउटा चाहिँ छुर्पी उद्योग स्थापना गरेर यहाँको गाउँको दुध र गाउँका भएका कृषकहरूलाई सुलभ ढङ्गले दुध बेच्न पाउने अधिकारलाई अब अधिकार दिन पर्यो भनेर हामी चाहिँ एउटा चाहिँ तालिम गर्न चाहिँ पोखरा गएँ म। त्यसपछि गइसकेपछि अब यो कार्यक्रम सफल हुन्छ कि हुन्न भन्ने एउटा चाहिँ मनमा पनि खुल्दुली भइरहेको थियो। तर हुँदाहुँदै गर्दा गर्दै चाहिँ गरेपछि हुँदो रहेछ भन्ने चाहिँ आँट आयो र अहिले 3 वर्ष जति भयो हाम्रो चाहिँ अब उत्पादन गरेको माल पनि राम्रो छ अनि बजारीकरण पनि राम्रै छ। अब चाहिँ हाम्रो उत्पादन गरेको माललाई हाम्रो चाहिँ बजारले चाहिँ नि खोसाखोस रूपमा अब चाहिँ प्रत्येक व्यापारीहरूले हामीलाई फोन गरेर फोन मार्फत पनि चाहिँ सामान किन्ने गर्नुहुन्छ। र मेरो खास भन्ने हो भने त यो पालिकाको दुध सबै एकीकृत गराएर अब यो पालिकालाई हराभरा दुधबाट चाहिँ हराभरा बनाउने, दुधबाट बनाएको परिकारबाट चाहिँ हराभरा बनाएर एउटा चाहिँ नमुनाको देशकै नमुनाको रूपमा चाहिँ चिनाउने लक्ष्य छ।
दैनिक 85 देखि 95 किलो छुर्पी, 55 केजीसम्म नौनी घिउ उत्पादन भइरहेको यो उद्योगमा दैनिक 8 जनाले रोजगार पाएका छन्। छुर्पी खाउँ सुर्ती हटाउँ भन्ने अभियानमा लागेको यो उद्योगबाट उत्पादन भएका छुर्पी पोखरा, काठमाडौँमा र नौनी घिउ बुटोल पाल्पामा बिक्री हुने गरेको छ। पाणिनी गाउँपालिकामा उत्पादन भएको सम्पूर्ण दुध खपत गर्ने लक्ष्य लिएको यो उद्योग परिवारले नियमित विद्युतको अलावा सहुलियत दरको ऋण राज्यबाट अपेक्षा गरेका छन्। यहाँबाट उत्पादन भएका छुर्पीहरू अत्यन्तै गुणस्तरीय भएका कारण यसलाई जोगाउन र अन्य पालिकाहरूमा पनि यसको सिको गरेमा थोरै भए पनि बेरोजगार समस्या टर्ने देखिन्छ। सूर्योदय समाचारमा बेला भएको छ अन्तर्राष्ट्रिय समाचारको। पूर्व राष्ट्रपति अब्दुल्ला यामिनलाई बिहिबार साँझ 50 लाख अमेरिकी डलर बराबरको जरिवानाका साथै 5 वर्षको जेल सजाय सुनाएको स्थानीय सञ्चार माध्यमले आज जानकारी दिएका छन्। मालदिप्स फौजदारी अदालतका न्यायाधीश अली रसिदको नेतृत्वमा रहेको 5 जना न्यायाधीशको इजलासले सो फैसला गरेको हो। होटलको विकासका लागि विभिन्न टापु भाडामा लिने सम्झौता गर्दा निजी कम्पनी मार्फत यामिनले 1 लाख अमेरिकी डलर सरकारी रकम प्राप्त गरेको भन्दै दोषी ठहर गरिएको हो। यामिनले रकम लिएको अस्वीकार गरेका छन्। मालदिप्स प्रहरी सेवालाई दिएको बयानपछि अभियोजकको कार्यालयले भूतपूर्व राष्ट्रपतिलाई फौजदारी आरोप लगाएको थियो। उनीमाथि भ्रष्टाचार गरेको आरोप लगाई अनुसन्धानलाई भ्रमित पार्न गलत बयान दिएको आरोप लगाइएको छ। गएको एक महिनादेखि महाराष्ट्र भारतको राजनीति सिँगै भारत र आसपासमा चर्चाको केन्द्र बनेको छ। एक महिनाको राजनीतिक झमेलापछि महाराष्ट्रमा शिवसेना, एनसीपी र काङ्ग्रेसको गठबन्धनका साथ नयाँ सरकार गठन भएको छ। 56 सांसद भएको शिवसेना प्रमुख उद्धव ठाकरेले राष्ट्रवादी काङ्ग्रेस पार्टी र काङ्ग्रेसको समर्थनमा उद्धव ठाकरेले महाराष्ट्रको 19औं मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। शपथ ग्रहण समारोहअघि गठबन्धनका तीन दलले आफ्नो साझा न्यूनतम कार्यक्रम जारी गरेका छन्, जसमा किसान, महिला, युवा र आम जनताका लागि धेरै घोषणाहरू गरिएको छ। घोषणापत्रमा उद्धव सरकारले महाराष्ट्रका जनतालाई अत्यन्त कम खर्चमा स्वास्थ्य सुविधा र स्वास्थ्य बीमा उपलब्ध गराइने बाचा गरेको छ। घोषणापत्र अनुसार महाराष्ट्रमा चाँडै नै भारु 1 रुपैयाँमा राज्यका नागरिकहरूको लागि उपचार र मेडिकल चेकअप सुविधा सुरु गरिनेछ। साथै सबै नागरिकको स्वास्थ्य बीमा पनि गरिनेछ। घोषणापत्रमा स्वास्थ्य सम्बन्धी तीन महत्त्वपूर्ण बाचाहरू गरिएको छ। प्रत्येक नागरिकलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सुविधा पुर्याउन 1 रुपैयाँ क्लिनिक सुरु गरिनेछ, जहाँ सबै प्रकारका प्याथोलोजिकल परीक्षणहरू उपलब्ध हुनेछन्। दोस्रो, सबै राज्यका सबै जिल्लामा चरणबद्ध रूपमा सुपर स्पेशलिस्ट अस्पताल र मेडिकल कलेज खोलिनेछ र तेस्रो, राज्यका प्रत्येक नागरिकलाई स्वास्थ्य बीमा सुरक्षा प्रदान गरिनेछ। यस्तै 10 रुपैयाँ भारूमा सर्वसाधारणलाई पेटभर खाना उपलब्ध गराइनेदेखि ज्येष्ठ नागरिकका लागि सुविधा वृद्धि गर्ने आश्वासन पनि घोषणापत्र मार्फत ठाकरेको गठबन्धन सरकारले दिएको छ। सूर्योदय समाचारमा अब पालो भएको छ खेल समाचारको। दक्षिण एसियाली खेलकुद सागको महिला भलिबलमा नेपाल भारतसँग पराजित भएको छ। बिहिबार भएको आफ्नो दोस्रो खेलमा नेपाल बलियो टोली भारतसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। हालै मात्र सेन्ट्रल जोन भलिबलको उपाधि जितेको नेपालका लागि भारतसँगको खेल परीक्षा थियो। त्रिपुरेश्वर स्थित कबड हलमा भएको पहिलो खेलमा नेपालले उत्कृष्ट प्रदर्शन पनि गरेको थियो, तर 24-22 को अवस्थामा पुगिसकेको नेपालले जित निकाल्न सकेन। नेपाललाई त्यही अवस्थामा रोक्दै भारतले पहिलो सेटमा 26-24 को जित निकाल्यो। त्यसपछिका दुई सेटमा भारत हाबी भयो। भारतले दोस्रो सेट 25-12 र तेस्रो सेट 25-16ले दुवै जित्यो। नेपालले पहिलो खेलमा बङ्गलादेशलाई 3-0ले हराएको थियो। नेपाल र भारत दुवैको समान 3 र 3 अङ्क छ भने बङ्गलादेशको 0। अब समूह चरणको अन्तिम खेलमा भारतले बङ्गलादेशलाई हराए उपविजेताका रूपमा नेपाल सेमिफाइनलमा पुग्नेछ। अहिलेलाई सूर्योदय समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विमानस्थलबाट मध्यराती अवैध सुनसहित दुई चिनिया नागरिक पक्राउ। राष्ट्रिय वाणिज्य बैंकमा नयाँ खाता खोल्नलाई नेपाल टेलिकमको सिम निशुल्क। 50 लाख अमेरिकी डलर जरिवानासहित माल्दिभ्सका पूर्व राष्ट्रपतिलाई 5 वर्षको जेल सजाय र साग भलिबलमा भारतसँग नेपालको पराजय। सूर्योदय समाचार अहिलेलाई सकियो। भोलि बिहान 7 बजे पुनः सूर्योदय समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला सूर्योदय एफएम। नमस्कार।